गुरु नमस्कार, सबै साथीहरू नमस्कार। खास गरेर अब ज्योतिष सम्बन्धी चाहिँ पढ्न चाहिँ मैले अन्त पढेको होइन। त्यो मनमा चाहिँ के लाग्थ्यो भने ज्योतिष विद्या चाहिँ भयङ्कर राम्रो चिज हो। जसरी चाहिँ एउटा असल ज्योतिषले यो दिनमा ग्रहण लाग्छ भनेपछि त्यो दिनमा ठ्याक्क ग्रहण लागेको हुन्थ्यो। कस्तो खतरा चाहिँ ज्योतिष बाणी रहेछ, कस्तो विद्या लगाएर भनेर कौतूहल चाहिँ भयङ्कर लाग्ने हो। त्यही क्रममा यो अलिकति अलि बुढेसकालको उमेर भन्न पर्ला, त्यो उमेरमा पनि ल ज्योतिष फुर्सद भयो, काम गरियो, काम गरिसकेपछि रिटायरमेन्ट लाइफमा अनि त्यसपछि के गर्ने भन्दाखेरि यो ज्योतिष विद्या पनि एकदम राम्रो चिज हो, कर्मकाण्ड ज्योतिष पनि राम्रै हो, बाहुन पेसा त गरिखाने बाटो त हो भनेर चाहिँ विचार गरेको हो गुरु। र त्यही क्रममा होइन अब कता दौडिराखिन्छ र कर्मकाण्ड भनेर दौडिने कुरा आएन, बरु एकै ठाउँमा बसेर एउटा बिस्तारामा बसेर चाहिँ ज्योतिषी गर्न सकिन्छ कि भन्ने उद्देश्यले चाहिँ यो पक्षमा चाहिँ काँध थापेको हुँ। काँध थाप्ने क्रममा अब गुरुको चाहिँ एउटा चाहिँ पढाउने शैलीको कुरो आयो। पढाउने शैली ठ्याक्कै उदाहरण दिएर अनि अभ्यास गराएर गर्ने चाहिँ परिपाटी राम्रो लाग्यो। गुरुलाई धेरै धेरै धन्यवाद। अरू सम्पूर्ण म्याडम सरहरूले पनि जुन किसिमको चाहिँ सहभागिता देखाउनु भयो यो समयमा र आफ्नो ज्ञान आर्जन गर्ने, व्यवहारमा परिवर्तन गर्ने र एउटा चाहिँ सफल ज्योतिषी बन्ने जुन परिकल्पना छ त्यो परिकल्पनालाई चाहिँ यस अवधिको शिक्षाले चाहिँ पूर्ण गरोस् र बाँकी जीवन सुखमय रहोस् भन्ने कामनासहित मेरो भनाइ यहीँ टुङ्ग्याउँछु गुरुज्यू।